केही समय अघि सामाजिक सञ्जालमा निकै चर्चामा रहेको यो भिडियो, जसले नेपाली समाज र नेपाली समाजका अन्तुहरू मानसिक रूपमा विक्षिप्त व्यक्तिप्रति कति क्रूर छन् भन्ने प्रष्ट हुन्छ। तैपनि बढ्दो अभाव, अशान्ति, विभेद, अन्याय, वितृष्णा, पक्षपात जस्ता समस्याका कारण मानसिक समस्या बढिरहेको छ। मानसिक रोगीले उचित माया र उपचार पाएमा समस्या न्यूनीकरण हुन्छ भनिन्छ, तर नेपाली समाजमा यस्तो प्रवृत्ति विकास भएको छैन। पूर्वजन्मको पापले दिमाग बिग्रेको भन्ने संकीर्ण सोचाइले गर्दा यस्ता रोगीप्रति निरन्तर गाली गलौज, दुर्व्यवहार र अपहेलना दोहोरिरहेको छ। सार्वजनिक स्थल, फोहोर वातावरण तथा अत्यन्तै अव्यवहारिक परिवेशले मानसिक समस्या देखिएका व्यक्तिमा थप समस्या पैदा गराउने र जैविक, सामाजिक तथा मनोवैज्ञानिक कारणले विक्षिप्त बनेकाहरूले अन्ततः मानसिक सन्तुलन गुमाउने चिकित्सकहरू बताउँछन्।
बायोलोजिकल कारण, जैविक कारणहरू, अर्को चाहिँ नि साइकोलोजिकल, मनोवैज्ञानिक कारणहरू, अर्को चाहिँ सोसियल, सामाजिक फ्याक्टर्सहरू है। बायोलोजिकल फ्याक्टर्स भन्नाले चाहिँ नि कतिपय अवस्थामा चाहिँ कतिपय मानसिक रोगहरू चाहिँ आनुवंशिक रूपमा वंशाणुको खराबीको कारणले गर्दाखेरि पनि चाहिँ एउटा पछि अर्को पुस्तामा चाहिँ आउने भन्ने हुन्छ। जस्तो आमा बुवामा रोग थियो, कतिपय रोगहरू चाहिँ छोराछोरीमा अथवा त्यसपछिको जेनेरेसनमा वंशाणुको खराबीले गर्दा पनि आउँछ।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 40% मानसिक रोगी छन् र यो संख्या हरेक वर्ष जटिल बनिरहेको छ। तर समस्या जटिल बने पनि उपचारात्मक सेवामा धेरैको पहुँच छैन। मानसिक रोगीका लागि पुनर्स्थापन तथा प्रवर्धनात्मक सेवा समेत सरकारले सुरु गरेको छैन। तथ्याङ्क अनुसार नेपालमा जनसङ्ख्याको 15% मानिसमा मानसिक समस्या रहेको छ। मानसिक रोगी व्यवस्थापनको प्रतिबद्धता लिएकाले समेत यो कामलाई आय आर्जनको धन्दा बनाइरहेका छन्। जसोतसो सरकारले सञ्चालन गरिरहेको पाटनको मानसिक अस्पताल समेत अस्तव्यस्त छ।
एकाध यो जुन गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका भनिएका जुन पुनर्स्थापना केन्द्रहरू यी पनि पर्याप्त छैनन् र त्यो जुन सर्भिसको जुन मोटिभ मोडालिटिजहरू हुनुपर्ने हो त्यो अनुसार चलेको पाइँदैन। एक प्रवर्धनात्मक सेवा, प्रतिरोधात्मक सेवा, होइन, रिहेबिलिटेटिभ पुनर्स्थापनात्मक सेवा जुन छ, यी सबै सेवाहरू हाम्रो अस्पतालले एक्लैले गर्न सक्ने अवस्था पनि छैन र राज्यले पनि पुनर्स्थापना सेवातिर अहिले पहल गरिसकेको अवस्था छैन।
नेपालको सन्दर्भमा राष्ट्रिय मानसिक नीति 2053मा मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयलाई ऐन बनाएर व्यवस्थित गर्ने, जनचेतना अभिवृद्धि गरी समुदाय स्तरसम्म कार्यक्रम सञ्चालन गर्ने लक्ष्य तथा रणनीति स्पष्ट ढंगले किटान गरिए पनि कार्यान्वयनमा समस्या देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके र अजय हाकुजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।